हाई, ठिक छ।
हेलो, के छ? हेलो।
नमस्कार, धेरै धेरै स्वागत छ यहाँहरू सम्पूर्ण उपस्थित हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई। म कार्यक्रम प्रस्तोता विश्व लिम्बू र आज हामी केन्द्र मोसन पिक्चर्सको प्रस्तुति सरकारी अड्डा शीर्षकको गीतको म्युजिक भिडियो रिलिज गर्दैछौँ। यो समारोहमा उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू लगायत हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई म फेरि एकपटक हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। न्यानो न्यानो स्वागत छ यहाँहरूलाई। र हामी कार्यक्रमलाई गर्दछौँ। Thank you so much, thank you very much, thank you so much, धेरै धेरै धन्यवाद। बुढो मान्छेले लाउने भन्दै हुनुहुन्छ दाइले। र आज हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। निर्धारित समयभन्दा अत्यन्तै मौसम। यसै गरी स्वस्तिमा खड्काज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Thank you so much, धेरै धेरै धन्यवाद। यसै गरी म निर्देशक गजबको बनेको रहेछ, यहाँहरूको तालीले पनि त्यो पुष्टि गर्छ। र पदम सरलाई चाहिँ मैले तपाईँको बर्थडेको अवसरमा प्रदान गरेको चस्माले अत्यन्तै उत्कृष्ट सुहाइराखेको देखेँ। अनि कृपया तपाईँ पनि यहाँ बस्दिनु होला बिचमा। हजुर, दीपक शर्मा सर सायद बाहिरिनु भयो कि। म चाहिँ अब रचना रिमाल।
चाहिँ मलाई पनि एकदमै मन परेको गीत थियो, कहिले आउँछ कहिले आउँछ भन्ने चाहिँ भइरहेको थियो। र आज भिडियो देख्दा मलाई त यो अब म त्यति धेरै हलमा चाहिँ यसरी फिल्म हेरेको छैन क्या। मलाई अब फेरि एकचोटि फिल्म हेरे जस्तो भयो, ठुलो ठुलो आइरहेको थियो होइन, मेरो अनुहार पनि ठुलो आइरहेको थियो। मलाई एकदमै रमाइलो लाग्यो देख्दाखेरि, फिल्मै हेरे जस्तो भइरहेको थियो। अनि भिडियो पनि एकदमै मन पर्यो। अब के भन्ने, एकदमै thank you भन्न चाहन्छु मलाई यो गीत गाउन दिनुभएकोमा। अनि त्यही हो, एकदमै खुसी लागेको छ, एकदमै राम्रो लागेको छ भिडियो, त्यही हो, thank you.
सर्वप्रथम सबैजनालाई thank you. अनि हाम्रो चिफ गेस्ट हुनुहुन्छ, welcome. यो माहौलमा धेरै कम देख्न पाइन्छ। अनि आज हामीले कुनै एकजना पोलिटिसियनलाई हामीले वेट गरायौँ जस्तो फिल भएको छ। सो I don't know खुसी हुने कि दुःखी हुने, I think खुसी नै हुनुपर्छ होला। यो अब आफ्नो ठाउँमा छ होइन, तर बिस्तारै हुन्छ नि हाम्रो फिल्म इन्डस्ट्री चाहिँ अहिलेसम्म सबैभन्दा बेसी चेप्टिएको इन्डस्ट्रीमा पर्छ क्या। अनि I think अरू चिजहरू बिस्तारै नर्मलाइज हुँदैछ या हुन खोज्दैछ, तर फिल्म इन्डस्ट्रीको चाहिँ सायद आउने शुक्रबारदेखि मात्रै सायद हलहरू राम्ररी खुलेर त्यस पछाडि अब फिल्म लाग्दाखेरि पनि फिल्म कतिवटा नयाँ फिल्महरू लाग्छ या कतिजना मान्छेहरू आउनुहुन्छ भन्ने कुरा चाहिँ खासै ठेगान छैन। सो होपफुल्ली सबै चिज चाहिँ बिस्तारै राम्रोसँग सुरुवात हुन्छ भन्ने आशा राखिरहेको छु मैले पनि। र सँगसँगै अब यो फिल्मको पाटो त भइहाल्यो, तर यो म्युजिक भिडियोहरूमा चाहिँ जस्तै स्वस्तिमा मैले गरेको अलिकति धेरै त्यो भिडियोजहरू छैन, एकदम कम मात्रै छ। हामीले भिडियोज गर्दाखेरि पनि एकदमै सेलेक्टिभ भएर मात्रै गरेर आउँछौँ, सो that अलिकति क्वालिटी मेन्टेन होस् र जबसम्म त्यो गीत मन पर्दैन तबसम्म भिडियो नगर्ने भन्ने हिसाबले नै अहिलेसम्म काम गरिरहेको छौँ गर्दाखेरि। र पहिलो कुरा हुन्छ नि, जहिले पनि हेर्दाखेरि चाहिँ हुन्छ नि, यो म्युजिक भिडियो हो, म्युजिक पहिला आउँछ, भिडियो पछि मात्रै आउँछ खास भन्ने हो भने होइन। अनि हामीहरूकै टाउकोहरू आइरहेको हुन्छ होइन। अनि मलाई जहिले पनि लाग्छ कि म्युजिक भिडियोहरू भनेको चाहिँ गायकहरूको, सङ्गीतकारको, लिरिसिस्टको, उहाँहरूको हो क्या यो। अनि तर हामी चाहिँ उहाँहरूको गीत सङ्गीतलाई जज गर्ने या त्यो गर्ने कोही पनि होइन खास भन्दाखेरि। तर यदि हामी त्यो गीतको पार्ट हुन चाहन्छौँ भने चाहिँ कति कुराहरू चाहिँ हामी आफूले पनि तोकेको छौँ, त्यही भएर अलिकति सेलेक्टिभ भएको हो। तर यो गीतलाई लिएर पनि होइन, सुरुमा गर्ने नगर्ने, कसरी गर्ने, किनभने कसले कस्तो बनाउँछ भन्ने कुराहरू पनि थाहा हुँदैन। अनि त्यो भएर चाहिँ हाम्रो निकेशसँग कुरा भइसक्यो पछाडि डिस्कसन पनि राम्रो भयो। अनि होपफुली यो चिज चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ सोच्यौँ। र अहिले पर्दामा देख्दाखेरि मैले आफूले बाहेक अरू सबैलाई राम्रो देखेँ त्यहाँनिर होइन। त्यहाँ अब आर्मीको भूमिका गर्नुपर्ने अलि खाइलाग्दो आर्मी नै देखिएको छ होइन। आजभन्दा कति 10, 15, 20 दिन अगाडि पनि अलि अहिलेको भन्दा अलि धेरै नै हिष्टपुष्ट रहेछ भन्ने देखाएको छ। अरू त सबै चिज राम्रो नै छ, गीत पनि राम्रो छ। र मेरो बेस्ट विसेस चाहिँ हाम्रो हुन्छ नि गायक गायिकाज्यूलाई अनि सङ्गीतकारज्यूलाई, लिरिसिस्टलाई, यो अडियोको टिमहरूको चाहिँ I think they been doing really good र पछि पनि राम्रो हुँदै जाओस्। हामीले हुन्छ नि फ्युचरमा पनि सायद यस्तै राम्रो राम्रो गीतहरूको पार्ट हुन पाइयोस् भन्ने चाहिँ इच्छा छ। सो शुभकामना सबैलाई। Thank you so much for having me in this song.
Hello everyone, नमस्ते सबैजनालाई। Thank you so much for coming. हाम्रो चिफ गेस्ट यकेश भट्टराईजीलाई पनि thank you so much आइदिनु भयो हामीलाई सपोर्ट गर्नुको लागि। गीतको बारेमा अब त्यही नै हो, निश्चलजीले भनिसक्नुभयो लगभग। फर्स्ट अफ अल चाहिँ केन्द्र मोसन पिक्चर्सलाई चाहिँ thank you so much भन्नुपर्छ। Not just हामीले यो म्युजिक भिडियोमा काम गरेको छौँ या यो म्युजिक भिडियोको पार्ट भएर मात्रै होइन, जुन हिसाबले चाहिँ केन्द्र मोसन पिक्चर्सले चाहिँ एउटा राम्रो क्वालिटीको भिडियो निकालिरहेको छ, क्वालिटीको गीतहरू निकालिरहेको छ होइन। सो म्युजिक भिडियोको स्ट्यान्डर्ड अलिकति भए पनि अपलिफ्ट भइरहेको छ। त्यसको लागि चाहिँ केन्द्र मोसन पिक्चर्सको टिमलाई नै thank you so much and all the very best. र यो गीतको कुरा गर्दाखेरि पनि फर्स्टमा चाहिँ म आउट अफ भ्याली हुँदाखेरि मलाई पठाउनु भएको थियो गीत, विश्वजीले पठाउनु भएको थियो। सुन्दाखेरि नै मलाई एकदमै मिठो लागेको थियो, राम्रो लागेको थियो। र त्यसरी इभेन्चुली निकेश दाईले डिरेक्सन गर्नुभयो। उहाँले गर्ने भन्ने बित्तिकै अब निकेश दाईसँग त मेरो करियरको बिगिनिङदेखि हामी सँगै काम गर्दै आइरहेको, सो हुन्छ भन्ने कुरा भयो। त्यसपछि हामी सबैजना जोडिएर चाहिँ एउटा राम्रो भिडियो निकाल्ने प्रयास गरेको छौँ। र लास्ट भिडियोमा तपाईँहरूसँग यसरी नै भेटाएको थिएँ मैले। त्यो भिडियोमा चाहिँ लास्टको पार्टमा म त आर्मी बन्ने हो यार भनेर भनेको थिएँ। यो भिडियोमा ठ्याक्क जुर्यो होइन। Perks of being an actor भनेर त्यही नै होला सायद। आफूलाई इच्छा लागेको कुरा तर रियल लाइफमा गर्न नसकेको धेरै कुराहरू गर्न सकिन्छ रियल लाइफमा चाहिँ। सो त्यही हो, तपाईँहरूलाई मनपर्छ होला, फुल्ली भिडियो राम्रै बनेको छ जस्तो लागिरहेछ। Thank you so much and thank you so much for coming.
राम्रो प्रोजेक्टमा म जोडिन पाएको छु होइन। यो भिडियो गर्दाखेरि नै भनौँ न कस्तो भन्दाखेरि यो फिल्म गरिराखेको जस्तो नै मलाई एउटा भाव आइरहेको थियो होइन। जुन हामीले वर्कसपहरूदेखि लिएर जब लोकेसन हन्टिङ सबै एउटा फिल्ममा जुन प्रोसेस हुन्छ त्यस्तै प्रोसेसमै हामीले गरिराखेको थियौँ होइन। निश्चल दाइकै घरमा हामी लगभग 4-5 दिन जस्तो बस्यौँ, स्टोरीहरू सल्लाह गरेपछि अनि बल्ल त्यो अनुसारले अनि हामी कसरी फिल्डमा जाने त्यसरी नै कामहरू अगाडि बढ्दै गएको थियो। अलिकति हामीले मेहनत पनि धेरै गरेको थियौँ होइन। अब होपफुली यो प्रोजेक्ट अब आजदेखि रिलिज हुन्छ, त्यही हो, राम्रो हुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
परिवर्तन गर्नुभएको छ फ्ल्यासब्याकमा होइन, जो उहाँ बाइकमा हुनुहुन्छ नि त दाजु र तपाईँ, त्यो फ्ल्यासब्याकमा तिनवटा रूप चाहिँ परिवर्तन गर्नुभएको छ क्या तपाईँले ब्ल्याक एन्ड व्हाइटमा। तिनवटा रूप परिवर्तन को को परिवर्तन भएको तपाईँले चिन्नुहुन्छ, याद गर्नुभएको छ?
याद गरेको छु।
भनिदिनुहोस् न, तिनवटा रूप परिवर्तन गर्नुभएको छ तपाईँले होइन फ्ल्यासब्याकमा।
ए, मलाई फर्स्टको चाहिँ माइती घरको उहाँको चाहिँ मैले ठ्याक्क नाम अहिले स्याडली हजुर मैले अनफर्चुनेटली ठ्याक्क नाम याद गरेको रहेन रहेछ, तर माइती घरको सङको हो त्यो चाहिँ। माइती घरको दुईवटा सङको हामीले मर्ज गरेर गरेको छौँ। सेकेन्डको भनेको त अभियसली हाम्रो करिश्मा दिदीको छ। हाम्रो थर्डको चाहिँ मैले ठ्याक्क अहिले नाम क्रिस्टी मैनाली उहाँको गरेको।
ओके, डाइरेक्टर साहबलाई।
गीत जुन एउटा भनौँ रमाइलो खालको गीत छ होइन, यसलाई चाहिँ अब जस्तो फिल्ममा हुन्छ नि इमोसनल देखाउँछ हामीले अनि रमाइलोहरू पार्टहरू देखाउँछ। यो चाहिँ रमाइलोको लागि चाहिँ एउटा भनौँ न एउटा एक्टरले अब फिल्मी स्टाइलमा कसरी सम्झिन्छ होला भनेर देखाएको हो यो होइन। त्यस देखाएको एउटा भनौँ न रमाइलोको लागि हो भनौँ।
ओके, अरू
पछिल्लोचोटि अब धेरै देख्न पाइएको थिएन मिडियामा, लङ टाइम भयो फिल्महरू प्रेस मिटमा भएको पनि एकदम धेरै मोटाउनु भयो
होइन, तिमी जत्रो यत्रै छु म, यो अब यतिकै बस्दाखेरि लागिहाल्छ।
भिडियोमा अनि सँगै आर्मी मोटाएर अलिकति अब यो भिडियोमा काम गर्दाखेरिको सँगै अनि जुन आर्मी पहिरनमा त्यसपछि अनि छ नि सबै एज अ होल अनुभव चाहिँ
अनि अनुभव त रमाइलै भयो होइन। अब त्यही मलाई तपाईँले जे चिजमा क्वेसन गरिरहनु भएको छ नि, एउटा आर्मी क्याडेटको भूमिका गर्नु छ होइन, त्यसको लागि सबैजना त्यहाँ जाँदाखेरि भर्खर 18, 19, 20 वर्षको केटाहरू जो भिडिरहेको हुन्छन्, जसको ट्रेनिङहरू यस्तो कडा हुन्छ कि उनीहरूको जिउमा बोसो भन्ने कुरा अलिकति पनि हुँदैन। अनि उनीहरू सबैको बोसो चाहिँ मैले बोकेर गएको थिएँ त्यहाँनिर। मसँग त्यति भनौँ न भिडियोको लागि प्रिपेरेसन गर्नलाई त्यति धेरै टाइम पनि थिएन कि मलाई भनौँ न त्यो यो भिडियो गरिसके पछाडि, यसको फुटेज हेरिसके पछाडि रियलाइज भयो कि म निकै मोटा रहेछु भनेर।
वेट लुज गरौँ जस्तो लागेन त यो भिडियोको जब
त्यो भिडियोको सुटिङ गर्दाखेरि चाहिँ लागेको थियो अलिकति, क्यामेरामा जब देखेँ होइन, मलाई क्यामेरामा नहेरेसम्म पनि मलाई लागेको थियो म हल्का मोटा छु होला जस्तो लागेको थियो होइन, तर यति साह्रो त भनेर चाहिँ जब मैले फुटेज हेरेँ त्यस पछाडि चाहिँ ओहो भनेर भएको थियो। त्यस पछाडि आजकल डान्स प्र्याक्टिसहरू चल्दैछ, अहिले फुटसल चल्छ। अनि यो भिडियोमा र अहिले नै हेर्नुभयो भने सायद आधी केजीको फरक चाहिँ देख्नुहुन्छ होला।
यो भिडियोमा जुन अन्तिममा सिन छ होइन, त्यो सबै जुन रोलहरू निभाउनु भएको छ नि, त्यसमा जस्तो आर्मीको क्यारेक्टरमा आउँदाखेरि अलिकति गर्नु परेको रिहर्सलहरू, त्यसको अनुभवहरू सुनाइदिनुहोस्।
पर्फेक्ट गर्नुभएको छ, त्यही भएर सोध्नुभएको होला।
आर्मी स्कुल पढेको केटी हो।
त्यही भएर।
मेरो चाहिँ अब आर्मी मिलिट्री भन्ने बित्तिकै एकदमै राम्रो कनेक्सन छ होइन। मेरो ड्याड आफै पनि आर्मी हुनुहुन्छ, मेरो घरमा शाखा सन्तानमा आधी 50%भन्दा धेरै आर्मी हुनुहुन्छ। म आफै पनि 7 वर्ष आर्मी स्कुलमा पढेको होइन, त्यही भएर त्यो डिफ्रेन्ट काइन्ड अफ कनेक्सन नै छ मिलिट्री आर्मी भन्ने बित्तिकै। र यो फिल्म भन्दा भिडियोमा, म्युजिक भिडियोमा पनि अब आर्मी बन्ने भनिसकेपछि एउटा लेभलको एक्साइटमेन्ट पनि थियो होइन, एउटा सेकेन्ड लेफ्टिनेन्टको भूमिका निर्वाह गर्नुपर्छ भन्दाखेरि। अनि त्यहाँ गइसकेपछि अब हामीले त्यस्तो ट्रेनिङ त केही पनि गरेको थिएनौँ, तर त्यहाँ गएपछि एक दिन चाहिँ हार्डकोर ट्रेनिङ जस्तै नै भयो, because हामीले त्यो हुन्छ नि ट्रेनिङहरू, जिप फ्लाइङ जस्तो थियो एउटा, स्विङहरू एभ्रिथिङ सबै नै गर्नु परेको थियो। त्यति बेला चाहिँ अलिकति गाह्रो नै भएको थियो। अनि जुन त्यो क्यारेटको टाइममा हाम्रो पास आउटवाला जुन सिन छ, त्यो सिनमा चाहिँ अब एकछिन त तपाईँको लगभग 1-2 घन्टा जस्तो प्र्याक्टिस गर्नु नै पऱ्यो पर्फेक्ट उसको लागि चाहिँ होइन, मार्च पासहरू यताउता थियो ड्रिलहरूको लागि गर्ने बेलामा जसले सिकाइराख्नु भएको थियो उहाँहरूले चाहिँ त्यो मलाई ठ्याक्कै याद आउने, उहाँहरूले चाहिँ म त्यहाँकै क्यारेट नै जसरी मलाई त्यो हुन्छ नि पेलाउन खोजिरहनु भएको थियो कि। सो मलाई एकछिन त्यहाँ गर्दाखेरि 2 घन्टा गर्दाखेरि त त्यस्तो गाह्रो हुन्थ्यो भनेपछि मेरो पनि लगभग 8-9मा पढ्दाखेरि क्याडेट हुने या सेकेन्ड लेफ्टिनेन्टमा जाने भन्ने एउटा ब्याक अफ the mind दिमागमा थियो। सो म गएको भए चाहिँ ए होइन, it's not easy है, एउटा मिलिट्री जब भने चाहिँ सजिलो होइन रहेछ। म 2 घन्टा बसेर एउटा क्यामेराको लागि मात्रै प्र्याक्टिस गर्दाखेरि चाहिँ यति गाह्रो हुन्छ भनेपछि जसले त्यहाँनिर 2 वर्षसम्म ट्रेनिङ गर्नुपर्ने हुन्छ उहाँलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ आफूले पनि पर्सनली फिल गराएको थिएँ। तर त्यही हो, त्यो गर्ने टाइममा गाह्रो हुन्छ, तर एक्टर्सहरूलाई स्क्रिनमा हेरिसकेपछि चाहिँ त्यो गाह्रो भएको थियो हार्डवर्क भन्ने कुरा चाहिँ बिर्सिन्छ, रमाइलो लाग्छ भनौँ न हेरिसकेपछि चाहिँ, त्यस एक्सपिरियन्स रमाइलो भयो।
निकेश सर।
होइन, अहिले बब्बाल, अहिले बब्बाल छ। यो चाहिँ कन्सेप्ट कसरी आउँछ, तपाईँको हुन्छ या टिमवर्कको हुन्छ? यो चाहिँ टिपिकल, यो लास्टमा सुन्दा पनि एकदम मजा आयो क्या भिडियो समग्र।
ए तपाईँले डायलग भन्नुभयो, लिरिक्स होइन?
डाइलग चाहिँ यो कसरी आउँछ, ड्याङ्की ड्याङ ठोक्ने हो त्यो टाइपको होइन?
ए
अनि यो बब्बाल भन्नुभयो अहिले भर्खरै, बब्बाल देखिएको छ त्यो टाइपको हुन्छ नि, किनभने सिम्पल टाइपको हो तर एकदमै चलेको एउटा कोडहरू हो नि त।
अब यो त खासै त्यस्तो मैले नबोल्ने कुरा या मैले नसुनेको कुरा होइन, मैले सुनिरहेकै कुराहरू।
होइन, मतलब टिमले हुन्छ कि तपाईँको कन्सेप्ट हुन्छ यो बोल्नु नि दाइ त्यो टाइपको हुन्छ नि त।
यसमा त त्यस्तो खासै हामीले स्क्रिप्ट केही पनि थिएन,
यो चाहिँ इम्प्रोभाइज।
इम्प्रोभाइज गरेर लाइक यस्तो भन्ने भन्ने लाइक भन्ने हो, मतलब भनौँ न अनसेटै त्यस्तो केही पनि थिएन। तर कुरा बुझ्नुपर्छ भने तपाईँले भन्नुभयो त्यो ट्याङ्की ट्याङ्कवाला चाहिँ त्यो चाहिँ प्रपर स्क्रिप्ट नै थियो। तर त्यो कुराहरू त्यस्तो भन्नलाई गाह्रो हुने त्यस्तो थिएन, किनकि हामीले रेगुलर लाइफमा देखिरहेको कुरा भनिरहेको कुरा हो। अघि ठ्याक्कै तपाईँले आर्मीको कुरा भन्दाखेरि हामीले सानो कुरा छुट्यायो, नेपाल आर्मीलाई पनि हामीले thank you भन्नुपर्ने हुन्छ, because हामीलाई खडीपाटीमा यस्तो सजिलो गरी सुटिङ गर्न दिनुभयो उहाँहरूले होइन, किनकि त्यस्तो डिसिप्लिन हुन्छ उहाँहरूको भित्र। यस्तो कोभिडको टाइममा पनि उहाँहरूले एकदमै हामीलाई कोअर्डिनेट गरेर राम्रोसँग कोअपरेट गरिदिनु भएको थियो। उहाँहरूलाई पनि अब कोही त हुनु रिप्रेजेन्ट गरेर कोही हुनु न, बट स्टिल उहाँहरूलाई thank you so much यो क्यामेराको अगाडिबाट।
यो मेरो लागि एउटा अलिकति बिल्कुलै भिन्न विधाको कार्यक्रम हो। मैले ढङ्ग पुर्याउँदिनँ होला, तपाईँहरूले माफ गर्नुहोला। आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका यो अत्यन्तै राम्रो सुन्दर म्युजिक भिडियो जुन बनेको छ, यसको गीतका गीतकार हुनुहुन्छ हाम्रो डिपिजी, गाउनुभएको छ पदमजी, रचनाजीले अत्यन्तै सुन्दर प्रस्तुति दिनुभएको छ, निश्चलजी, स्वस्तिमाजीले डाइरेक्सन गर्नुभएको छ, म्युजिक दिनुभएको छ। एकदमै यो म कहिलेकाहीँ सुन्छु, किनभने म्युजिक, सङ्गीत अथवा गीत यी सबै मानिसको जीवनका अभिन्न अङ्गहरू, सायद त्योभन्दा टाढा त कोही पनि हुँदैन। कतिपय गीतहरू सायद आफ्नै जिन्दगीको बारेमा लेखेको होला जस्तो पनि लाग्छ। आज पनि कतिपय त्यस्तो पार्टहरू पनि यहाँ मैले देखाएको छु। र मैले यो गीत सुन्दा सुरुमा यहाँ प्रवेश गर्दा सरकारी अड्डा भनेपछि मलाई पक्कै पनि हाम्रो सरकारी अड्डाको बारेमा त अलिक नेगेटिभ प्रस्तुति छ, घुस खान्छन्, टाइममा काम गर्दैनन्, होइन, सेवा लिन आउनेप्रति त्यति रेस्पोन्सिबल छैनन् भन्ने नै बुझाइ छ नि मान्छेहरूको। त्यस्तै केही होला यो भन्ने पनि लागेको थियो। र त्यसको ठ्याक्कै रिभर्स यस्तो पोजिटिभली डिपिजीले लेख्नुभएछ। म एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु कि हाम्रो सरकारी अड्डामा त्यस्तो नेगेटिभ पाटो मात्रै छैन कि यस्तो अत्यन्तै राम्रो पोजिटिभ पाटोहरू पनि छ। र मुलुकको, राष्ट्रको, जनताको सेवामा समर्पित हुन्छन्। त्यो एउटा राम्रो सन्देश यो गीत मार्फत तपाईँले दिनुभएको छ। तिनवटा सन्देश छन् यो गीतमा। एउटा, तलबले पेट पाल्दैन, दायाँ बायाँ गर्नुपर्छ भन्ने जुन आम बुझाइ छ, त्यस्तो होइन, तलबले पनि म तिमीलाई पाल्छु भन्नुभएको छ निश्चलजीले। त्यो धेरै राम्रो पोजिटिभ एउटा सन्देश छ। दोस्रो सन्देश, यसको एउटा सामाजिक पक्ष छ। सामाजिक पक्ष छ। हाम्रो समाजमा जुन दहेज प्रथा छ, दाइजोहरू, यसले विशेष गरी तराई मधेसमा निकै नै सताएको छ। तराई मधेसमा आफ्नो चेलीबेटीको, छोरीहरूको बिहा गर्नु निकै कठिन, यस्तो खालको एउटा संस्कृति छ, अन्यत्र पनि छ, बढी त्यहाँ छ। त्यसलाई पनि यो गीतले एउटा मजाको सन्देश दिएको छ कि दाइजो, दहेज अथवा यस्तो खालको उपहार होइन, एउटा माया नै सबभन्दा ठुलो कुरा हो, हाम्रो प्रेम नै सबभन्दा ठुलो कुरा हो भनेर जुन सन्देश दिनुभएको छ, दोस्रो सन्देश त्यो छ। तेस्रो चाहिँ मान्छे हुनसक्छ, अपाङ्ग हुनसक्छ, के हुनसक्छ, एउटा यो कहिलेकाहीँ अनफर्चुनेटली त्यस्ता घटनाहरू घट्छन्, र पनि मानिसहरूको बिचको प्रेमलाई त्यसले खासै प्रभावित गर्दैन, जहाँ छ त्यहीँ अगाडि बढ्छ। यी तिनवटा सन्देश लाग्यो मलाई। डिपिजीले के सन्देश दिन खोज्नु भएको थियो मलाई थाहा पाइनँ, तर मैले यसो अलिकति हेर्दाखेरि तिनवटा सन्देश मजाले दिएको छ डिपिजी, धेरै धन्यवाद छ। अब गाउने कलाकार साथीहरूको प्रशंसा गर्नु नै पर्दैन, उहाँहरू एकदम स्थापित। पदमजी हामी एउटै जिल्लाको, हामी दाजुभाइ पनि हौँ, लामो समयदेखि चिनजान पनि छौँ। उहाँले यो गीतमा आफ्नो त्यति राम्रो स्वर दिनुभएको छ। मलाई उहाँको साथी हुनुको नाताले म आफैलाई पनि गर्व लागेको छ। मेरो साथीले यति राम्रो एउटा म्युजिक भिडियोमा आफ्नो गीत प्रस्तुत गर्नुभएको छ र उहाँको गला अझै परिष्कृत हुँदै जानेछ भन्ने मलाई लाग्छ। रचना बहिनीसँग टिकटकमा धेरै देखाएको छु, तर भेटेको थिइनँ। आजकल टिकटकमा धेरै चलेको मान्छे हो तपाईँ, हेरिराखेको छु होइन। कता धरान जाने गीत पनि गाउनुभएको छ, कता जाने गीतहरू थुप्रै गाउनुभएको छ। र अहिलेको उदयमान एउटा महिला स्वर जस्तो लाग्छ मेरो। र उहाँको एउटा मलाई मनपर्ने के छ भने एकदमै त्यो अर्ग्यानिक छ क्या उहाँको प्रस्तुतिहरू होइन, त्यो कुनै बनावटी जस्तो लाग्दैन, एक किसिमले भने एकदम इनोसेन्ट के त्यो प्रस्तुति छ। सायद त्यसले नै तपाईँलाई धेरैले माया गर्छन् होला। भर्खर कहाँ विदेश जानुभएको थियो होइन, आउनुभयो र स्वागत छ तपाईँलाई, खुसी लागेको छ। अब निश्चलजी र स्वस्तिमाजीको बयानै किन गरिराख्ने, उहाँहरूको पनि कहिलेकाहीँ युट्युबमा फलो गर्छु, टिकटकमा फलो गर्छु, अनि उहाँहरूको यो पर्दाको लाइफ त राम्रै छ, उहाँहरूको वास्तविक लाइफ पनि मेरो लागि निकै प्रेरणादायी छ। वास्तविक लाइफको पनि एक दुईवटा इन्टरभ्यू सुनेको छु तपाईँहरूको, घरमा कसरी काम गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने, त्यो एकदमै राम्रो जोडीको रूपमा मैले तपाईँहरू दुईजनालाई देख्छु। धेरै शुभकामना छ आगामी दिनमा पनि। र जुन आर्मीको अभिनयमा आउनुभएको छ, मलाई स्वस्तिमाजी वास्तवमा आर्मीमा जानुभएको भए पनि एकदम सुट हुनुहुने थियो भन्ने लागेको थियो, किनभने उहाँको त्यो लास्टमा जुन पदक लिँदाखेरिको जे गर्नुपर्ने प्रस्तुति थियो त्यसमा सायद त्यहाँ जज गर्नेले पनि त्यहाँ सिकिराखेका भन्दा पनि एक्सलेन्ट भयो नै भन्यो होला सायद, त्यति राम्रो नै गर्नुभएको छ। अब म्युजिसियन साथीले, अरू साथीहरूले यसमा पर्याप्त आफ्नो सिप लगाउनु भएको मैले देखेँ। यो म्युजिकले पनि यो गीतलाई सुन्नु सुन्नु लाग्ने बनाएको छ। हाम्रो सङ्गीतकार साथीलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यसको जुन प्रड्युस गर्नुभयो
को रहेछ त्यो?
एउटा साथीहरूले, केन्द्र रेडियोको रूपमा उहाँहरू आउनुभएको छ।
त्यही।
यो बजार ठुलो छ। अघि उज्जवलजीले भन्नुभयो, निश्चलजीले फिल्म हलहरू खुल्या छैनन्, समस्या छ भन्नुभयो, छ त्यो समस्या। तर आजको मार्केट फिल्म हलमा मात्रै छैन, त्यो मभन्दा बढी त तपाईँहरूले बुझ्नु भएको छ। मान्छेका हात हातमा मार्केट छ, त्यो मार्केट तान्नुपर्ने अवस्थामा तपाईँहरू प्रतिस्पर्धामा आउनु भएको छ मार्केटमा। तपाईँहरूलाई धेरै शुभकामना भन्न चाहन्छु। र यो पक्कै पनि यो म्युजिक भिडियो आउने ट्रेनिङमा एक नम्बरमै आओस्, मेरो शुभकामना छ। भर्खरै मैले राजेश पायल राई लगायत 3जना राईहरूको म्युजिक भिडियो हेरेको थिएँ, देमसारो होइन, देमसारो एक नम्बरमा आइरहेको थियो। पछि मैले ठट्टा पनि गरेँ राजेश पायललाई, तिन तिनवटा यस्तो बलियो बलियो राई मिलेर पनि एउटा गुरुङलीलाई फकाउनु सक्नु भएन, तामाङले लगिहाल्यो भनेको थिएँ होइन। त्यो चाहिँ एउटा राम्रो ट्रेनिङमा आएको थियो त्यो। मलाई लाग्छ यो सरकारी अड्डा पनि एक नम्बरमा पक्कै पनि आउँछ। म मेरो फेसबुक वालमा, पेजमा, त्यसपछि मेरो चाहिँ ट्विटरमा पक्कै पनि हाम्रो पदम भाइको नाताले पनि, म यहाँ आएको नाताले पनि म मेरो ठाउँमा पक्कै सेयर गर्छु, किनभने यसमा म्यासेज छ नि त, म्यासेज छ, त्यो सेयर गर्छु। मसँग धेरै त छैन, ट्विटरमा त्यस्तै 4 लाख जति होला, पेजमा पनि 3.5 लाख 4 लाख छ होला।
प्रमोसन गर्दैछौँ त हामी।
त्यहाँबाट पनि धेरै मान्छेहरूले फलो गर्दा रहेछन्। मैले पछि यसो स्याम्पलिङ गर्दाखेरि त्यहाँबाट, किनभने म खालि पोलिटिकल कन्टेन्ट मात्रै हालिरहेको हुन्छु होइन, कहिलेकाहीँ यस्तो हालिदियो भने त्यो रमाइलो हुँदो रहेछ कि चटपटे जस्तो पनि हुँदो रहेछ, अलिकति भिन्नै स्वाद पनि त्यसले आउँदो रहेछ। र तपाईँहरूलाई यसको प्रचार प्रसारमा मेरो तर्फबाट पुरै समर्थन छ। र विजयादशमी, दीपावली, छठ लगायतका हाम्रा नेपालीहरूको सबै सांस्कृतिक चाडबाडको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु।